लेखे नि हुन्छ, चेते नि हुन्छ कागजको पन्नालाई। लेखे नि हुन्छ, चेते नि हुन्छ कागजको पन्नालाई। जहाँ गए पनि दुःख र सुख बाँचिन्जेलसम्मलाई। जहाँ गए पनि दुःख र सुख बाँचिन्जेलसम्मलाई।
दर्शकवृन्द, डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। दर्शकवृन्द, आज हामी काठमाडौँको सामाकोसीमा आइपुगेका छौँ र आजभन्दा केही समय अगाडिदेखि यहाँ मेरो साथमा बस्नुभएको दिक्षा तामाङ बहिनीको भिडियो हामीले धेरै पटक उठान गरिसकेका थियौँ र उहाँको वास्तविक कथा, पीडादायक कथा, सहनै नसकिने पीडाहरू सम्पूर्ण विवरण हामीले सबै सार्वजनिक गरिसकेका छौँ र उक्त सार्वजनिक गरिसके पश्चात यो गर्नु त, खोल्नु त, कन्टिन्यू होस् न, म एडिट गर्छु। र उक्त भिडियो सामग्रीहरू हामीले सार्वजनिक गरिसके पश्चात उहाँलाई देश तथा विदेशबाट सहयोग जुटेको थियो र केही सहयोगहरू अझै पनि जुट्ने क्रम बाँकी नै छ। र उहाँको पीडा भनेको एउटा हात खुट्टा गुमाएकी चेली र एउटा सानो बच्चा थियो। उक्त बच्चाको उपचारको क्रममा पैसा नहुँदा उहाँले आफ्नो मृगौला पनि बेच्न बाध्य भएकी थिइन् र उक्त मृगौला बेचे र कतै छोरी बाँच्छिन् कि भन्ने उहाँको ठुलो आशा थियो। अन्तमा मृगौला पनि गुम्यो, पैसा पनि गुम्यो, छोरी पनि गुम्यो। भएको श्रीमान थियो, श्रीमान पनि हरायो, आफन्त नाता गोता सबै टाढा भए, उहाँको कोही पनि थिएन। र उक्त अवस्थामा हामीले भेटिसके पश्चात बहिनीको सानो दुःख दर्शकमा बिसाएका थियौँ र उक्त भिडियो देखेर देश तथा विदेशबाट उहाँलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन, सहयोगी हातहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल युनिटको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी आज आशा तामाङज्यू हुनुहुन्छ, उहाँ युकेबाट, उहाँको पहलमा आशा तामाङज्यू हुनुहुन्छ, उहाँ हङकङबाट र उहाँको पहलमा रु 41,000 सहयोग उहाँले पठाउनु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट, खेमराज देवानको तर्फबाट र हाम्रो तिन्जुरे मिडिया ग्रुपको तर्फबाट उहाँलाई हृदयदेखि नै सम्मान, उच्च उच्च सम्मान र हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र उहाँले नामहरू पनि पठाउनु भएको छ, कसले सहयोग गर्नुभयो भनेर। र सहयोगी दाताहरूको नामावली यस प्रकार रहेको छ। आशा तामाङ हुनुहुन्छ, सुनिता गुरुङ, तुला लिम्बू, देविका गुरुङ, ज्योति गुरुङ, मिनदेवी गुरुङ, सीता गुरुङ, देवी गुरुङ, कविता गुरुङ, गोमा गुरुङ, जेबी लिम्बू, डिपी गुरुङ, एसके बहिनी भनेर उहाँले नाम पनि दिनुभएको छ। र सम्पूर्ण सहयोगी मन, सहयोगी हातलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र उक्त रकम आशा तामाङजी हुनुहुन्छ, उहाँले आफ्नो भदैनीको हातमा पठाइदिएर उहाँको भदैनी स्वयं दिक्षा तामाङलाई भेट्नको लागि यहाँ सामाकोसीसम्म आएर दुःख गरेर उहाँले जुन सहयोग रकम आफ्नै हातले दिक्षा बहिनीलाई हस्तान्तरण गरिदिनु भयो, तपाईँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ
हजुर, thank you so much सबै अनलाइन टिभी मिडियाहरू भाइहरूलाई होइन, अनि दिक्षा बहिनीलाई पनि केही सहयोग मिलेको छ होइन, यस्तै सहयोग मिल्दै जाओस्, अझ उहाँको जीवन अलिक सहज होस् होइन, त्यति नै भन्न चाहन्छु।
है। हजुर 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 हस्। हामी दिक्षा बहिनीलाई किन बारम्बार फलोअप गरिरहेछौँ भने उहाँको गरेर खाने अवस्था छैन, स्थिति छैन। उहाँलाई सहयोग भनेको आज भोलि हामीले गरिराख्दाखेरि उहाँको दैनिकी चलिरहेको छ, छोरी पढिरहेकी छिन्, एउटा छोरी। जब तपाईँ हामीले सहयोग गर्न छोड्छौँ उनको बाँच्ने आधार छैन, जिउने आधार छैन, खाने बाटो टुङ्गिन्छ, सबै थोक टुङ्गिन्छ। उहाँको एउटै मात्रै आधार हो, कतै तपाईँ हामीबाट चाहिँ अलिअलि सहयोग भयो भने उहाँको जीविका चल्छ, उहाँको छोरीले नयाँ जिन्दगी पाउँछिन्, पढ्न पाउँछिन्, त्यति नै हो। त्यही भएर हामीले चाहिँ उहाँको बारम्बार फलोअप गरिराखेका हुन्छौँ। दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण दर्शकमाझ पुर्याइदिनु होला, ती सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, सहयोगी हातहरूसम्म पुर्याइदिनु होला भनेर चाहिँ म विनम्र अनुरोध पनि गर्न चाहन्छु। साथमा आशा दिदीको चाहिँ भदैनी हुनुहुन्छ होइन, हजुरको शुभ नाम चाहिँ
मेरो शर्मिला लामा,
शर्मिला लामा। तपाईँ सँगै आउनुभएको?
मेरो साथी।
म साथी आएको उहाँलाई भवानी।
हजुर, तपाईँ साथी आउनुभयो होइन, कस्तो म सोध्न मन लाग्यो अलिकति क्वेसन मैले इन्टरभ्यू बनाउँदै गर्दाखेरि, साथी आउँदाखेरि र उहाँको यहाँ आइसकेपछि उहाँलाई देखिसकेपछि तपाईँलाई महसुस चाहिँ कस्तो लाग्यो?
मैले त्यो भित्र पीडा हुन्छ नि, उहाँलाई देखिसकेपछि बोल्नै शब्दै छैन कि उहाँलाई त्यस्तो गाह्रो रहेछ होइन।
हजुर
जुन हामीले भिडियोमा देख्थ्यौँ त्योभन्दा धेरै दुःखदै देखेँ।
हजुर हजुर। यो कोठामा त तपाईँ हामी यसरी नै तपाईँ उहाँको फुपू जस्तै सहयोगीदाताहरूले सहयोग गरिसके पश्चात यो कोठामा आएर उहाँ बस्नुभएको, पहिला त माथि झुप्रोमा बस्नुभएको थियो, हजुरहरूलाई म त्यो पनि देखाइदिउँला। तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँ आइसके पश्चात चाहिँ?
मलाई दुःख लाग्यो, नराम्रो लाग्यो, नराम्रो फिल लाग्यो होइन।
एकदमै दुःख लाग्यो।
अब घटना पाउँदा चाहिँ
तपाईँ पनि एउटा महिला हो होइन, म हजुरलाई सोध्न चाहेँ, तपाईँ एउटा महिला हो, तपाईँमाथि चाहिँ उहाँको जस्तो जीवनमा जस्तो वज्रपात परेको खण्डमा तपाईँ सोच्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस् त के हुन्थ्यो होला मान्छेको जिन्दगी?
सायद त्यो कल्पनै गर्न सक्दिनँ म, किनभने जुन मान्छेले देखेको भन्दा भोगाई भिन्न हुन्छ होइन।
हजुर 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 हजुर
हाम्रो समाजै हो, उहाँको त बस्ने अब यस्तो चिसो छ काठमाडौँको जाडो, बस्ने कोठा पनि घाम आउँदो रहेनछ, अनि दुःखै देखेँ।
हजुर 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 हजुर। अब गरेर खाउँ भने पनि अब हात पनि छैन खुट्टा पनि छैन होइन, अब दुःख गरेर खान्छु, एउटा छोरीले पढाउँछु होइन भन्ने भयो भने अब छैन, अपाङ्ग छिन्। अब अपाङ्ग त उनी जन्मेकी त होइनन्, तर अपाङ्ग भइन् होइन। जब अपाङ्ग भइन् अब श्रीमानले पनि छोडेर गयो क्या, कस्तो स्वार्थी दुनियाँ छ है।
नियतिले आफूलाई साथ नदिएपछि यो स्वार्थी संसारमा कोही पनि आफ्नो नहुँदो रहेछ भने जस्तो लाग्यो मलाई।
तपाईँले दिँदा हुन्छ, अब लिनुभयो बहिनी, के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो इन्टरभ्यू हेरिदिनु भयो, सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा पनि छु, के भन्न चाहनुहुन्छ दिक्षा बहिनी तथा उहाँ दिदीलाई पनि?
उहाँलाई चाहिँ सहयोग निरन्तर आइरहोस्, उहाँले आफूले गरेर खान सक्ने अवस्था देखेनौँ हामीले। अनि उहाँको नानीले जुन डक्टर बनाउने सपना छ त्यसलाई पनि म अलिकति सहयोग होस् होइन, उहाँको सपना पुरा गर्नलाई सबैबाट सहयोग होस् भन्ने चाहन्छु।
पुरा होस् सपना होइन? हजुर के भन्न चाहनुहुन्छ?
म पनि अब यहाँ हुनुभएको Tinjure online TV, red online टिभीले पनि होइन, एफडिसी हजुर, नेपाल टुडे सबैजनालाई thank you so much भन्न चाहन्छु।
एफडिसी, नेपाल टुडे, सबैजना धेरै छौँ यहाँ यतिखेर, खोज टिभी।
उहाँहरूको होइन मद्दतले नै आज दिक्षा बहिनीले होइन सहयोग सानो थोरै भए पनि सहयोग जुरिराखेको छ होइन।
हजुर
अनि स्पेसल्ली गरेर फुपूलाई, मेरो फुपूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै म त हामी त सिर्फ माध्यम मात्रै बनेका त हो नि होइन, माध्यम भएर पनि दिक्षा बहिनीसम्म आइपुग्न पायौँ, त्यो नै खुसी लाग्छ।
हजुर हजुर।
Thank you so much सबै अनलाइन टिभीहरूलाई र कसलाई भनौँ भाइ सुरेश भाइ, सबै भाइहरूलाई धन्यवाद।
आशा दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामी यो भिडियोको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब के भन्नु छ बहिनीलाई, अब अन्तिममा के भन्नु छ त? तिनजुरे कसैलाई केही भन्नु छ?
कसैले
आफै बोक्नुहुन्छ, मै बोकिदिइहाल्छु, किन टेन्सन लिनुहुन्छ? ल,
बोकेरै भन्न मन लागेन त बहिनीलाई।
तिनजुरे अनलाइनको देवेन्द्र सर र द्याङ सरलाई धेरै धेरै धन्यवाद दिन्छु हृदयबाट। उहाँले गर्दाखेरि नै
खेमराज देवान हो
खेमराज देवाङलाई, देवेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तिनजुरे,
तिनजुरे अनलाइनबाट उहाँले सुरेश सरलाई, सुरेश सर रेड नेपाल अनि सबैलाई धन्यवाद दिन चाहन्छु।
सुरेश सर, रेड नेपाल, सबैलाई धन्यवाद दिनु।
उहाँले गर्दा नै म पहिला धेरै दुःख थियो, उहाँले गर्दाखेरि देश विदेश दाजुभाइ दिदीबहिनीहरूले थोरै थोरै भए पनि सहयोग दिनुभयो, सहयोग भइरहेको छ।
सहयोग भइरहेछ।
म धेरै खुसी छु। अझै पनि मेरो सपना छ, मेरो छोरी डाक्टर बनाउनु मेरो सपना छ। पैसा त मसँग त छैन, तर पनि देश विदेशकोले थोरै थोरै भए पनि सहयोग गर्नु भन्न चाहन्छु उहाँलाई।
हुन्छ दर्शकबिन, तपाईँहरूले भिडियो हेरिहाल्नुभयो। एउटा मार्मिक भनौँ न, एउटा जीवनको कसको भर छ र कसको जीवनको भर छ? तपाईँ यतिखेर राम्रै हिँडिराख्नु भएको छ भने भरे तपाईँको जे पनि हुनसक्छ, जहाँ पनि जे पनि घटना हुनसक्छ। त्यही भएर बहिनीको लागि फेरि पनि म अपिल गर्न चाहन्छु, यदि कोही तपाईँहरूलाई त्यस्तो बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर रहनेछ। यो भिडियो हामीले विभिन्न अनलाइन मिडिया जस्तै Tinjure online TV, Daily Nepal, Nepal Today TV, FDC, Khoj TV र red online TV, fast online TV र रेड नेपालबाट चाहिँ एकैसाथ हामीले यहाँहरू समक्ष लिएर आएका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा कल गरेर सहयोग गर्न सक्नुहुनेछ। एक दिन मैले उहाँलाई भनेको थिएँ तपाईँको नम्बर स्क्रिनमा राखिदिउँ भन्दाखेरि बहिनीले भन्नुभयो मेरो नम्बर नराखिदिनु दाइ, किन भन्दा धेरैजनाले फोन गरेर दुःख दिनुहुन्छ, त्यही भएर तपाईँहरूको आफ्नै राखिदिनुहोस्, बरु तपाईँहरूले ल्याएर दिनुहोस् भनेको भएर हामीले आफ्नै मिडियाको नम्बर राखेका छौँ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हस् त दर्शकबिन, अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।